यौनिक तथा लैङ्गिक अल्पसंख्यक महिला समलिङ्गी, द्विलिङ्गी र पारलिङ्गी अधिकार, समावेशिता, व्यक्तिगत अनुभव र पहुँचका कुराहरू। पाक्षिक रेडियो कार्यक्रम मितिनीसँग मनका कुरा। मनका कुरा। मनका कुरा।
मितिनीसँग मनका कुरा सुनेर बसिरहनुभएका सम्पूर्ण दर्शक तथा श्रोता मित्रहरूलाई आज फेरि नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। सदाको झैँ आज पनि हामीले एउटा नयाँ अन्तर्वार्ता लिएर आएको छु। पक्कै पनि यहाँहरूलाई नयाँ लाग्न सक्छ यो अन्तर्वार्ता। नयाँ यस अर्थमा कि विगत 25 वर्षदेखि उहाँहरू सँगै बसिरहनु भएको छ। एकजना ट्रान्स जोडी हुनुहुन्छ। सो 25 वर्षदेखिको अनुभव र उहाँहरूसँग भएका तिता मिठा अनुभवहरू आजको हाम्रो यस श्रृङ्खलामा हेर्ने र सुन्नेछौँ भन्दै आजको हाम्रो यस कार्यक्रममा आजको हाम्रो अतिथिलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई आजको हाम्रो यस प्रस्तुतिमा।
धन्यवाद।
धन्यवाद।
यहाँको परिचयबाट सुरु गरौँ न।
मेरो नाम शिला गुरुङ। मेरो आफ्नो पहिचान भनेको म तेस्रो लिङ्गी पुरुष।
मेरो नाम सीता राणा, म समलिङ्गी महिला।
कति भयो यहाँहरू दुईजना सँगै बस्न थाल्नुभएको?
25 वर्ष।
25 वर्ष अगाडि र 25 वर्ष पछाडिको जुन यो 25 वर्षको अनुभव रहेको छ, अलिकति हामीलाई सेयर गरौँ न यहाँको 25 वर्षको अनुभव।
धन्यवाद। हाम्रो योभन्दा 25 वर्ष अगाडि हामीलाई भनौँ न यसरी बस्नको लागि धेरै अप्ठ्यारोहरू, धेरै उसहरू भोग्यौँ हामीले, समस्याहरू चुनौतीहरू हामीले भोग्यौँ। म हाम्रो चिनजान भएको लगभग 25 वर्ष अगाडि के थियो भने यो पार्टीको सदस्य भएको हुनाले म काठमाडौँतिर गएको थिएँ। एउटा सभासदको चाहिँ नि हाम्रो पिए भएर 2 वर्ष म त्यहाँ बसेँ। अनि त्यसपछि मलाई उसले खोज्दै चाहिँ ऊ पनि काठमाडौँ पुग्यो। पुगिसकेपछि मलाई काठमाडौँ, किनभने सँगै बस्ने त्यहाँ हाम्रो वातावरण मिलेन। त्यसपछि नमिलेपछि म फेरि आफ्नै ठाउँमा फर्केर आएँ, बर्दियामै, बर्दिया घरमै म आइपुगेँ। र पछि त्यतिखेर द्वन्द्वकालको स्थिति थियो माओवादीको। त्यसपछि हामी अब गाउँमा पनि बस्न नसक्ने स्थिति भएर नेपालगञ्जतिर झऱ्यौँ। झर्दाखेरि अब रोजगार त केही नै, अनि आफू चाहिँ अन्डर एसएलसी पास, अब रोजगार त मिल्ने कुरै भएन। नभइसकेपछि के गर्ने के गर्ने भयो अब समस्या। त्यसपछि एउटा यो मतलब राजनीति हिसाबले चिनेको कारणले गर्दा, पार्टी सदस्यको हिसाबले गर्दा साथीहरूले चाहिँ के गर्नुभयो भने मलाई ट्रेड महासङ्घ जिफनको चाहिँ नि सदस्यता, म किनभने ड्राइभर लाइसेन्स ल्याएको थिएँ, त्यस कारणले गर्दा तिमी यसमा सुट हुन सक्छ भनेर मलाई चाहिँ नि अटो मेकानिक्सको के अरे तपाईँको चाहिँ नि उस राखेर असिस्टेन्ट राखेर काम गर्न दियो। मैले जम्मा त्यतिखेर पाउँथेँ 1500 रुपियाँ। 1500मा मैले काम गरेँ। त्यसपछि मेरो काम र अनुभव देखेर फेरि ट्रेड महासङ्घ जिफनले यातायात क्षेत्रमा लगेर मलाई 2500 रुपियाँ दिएको थियो महिनाको, होइन। र त्यति बेला दुईजना पालिनुपर्ने बजार ठाउँमा 2500, त्यही माथि मलाई के भइदियो, अपेन्डिसाइट भयो। अपेन्डिसाइट हुँदाखेरि त अब त्यति बेलाको होइन अपरेसन फी अलग, मेडिसिन अलग, म त्यति बाटो पनि थिएन, हामीले कहाँ गएर कसरी उपचार गर्ने भन्ने खालको पनि थिएन, अनुभव पनि थिएन।
अनुभव थिएन।
त्यसपछि म सिधै चाहिँ नै आफै नर्सिङ होममा गएँ र मेरो भाग्य मेरो डक्टर साहबहरूसँग राम्रो क्लोजिङ हुन पाएँ। मेरो एकजना चिनेको बहिनी हुनुहुन्थ्यो, स्टाफ नर्स बिना गुरुङ भन्ने, उहाँले मलाई सहयोग गर्नुभयो। त्यति बेलामा यो फोनको चलन पनि थिएन, सिडिएमए भन्ने थियो, सिडिएममा फोन गर्दा पनि नलाग्ने, कतै पनि नलाग्ने। अनि त्यसपछि उसले त्यो बहिनीले चाहिँ नि जिम्मा लिएर मेरो अपरेसन गराइदियो। गराइसकेपछि त्यसपछि मलाई त्यही तपाईँको चाहिँ नि आफ्नो काम गर्ने ठाउँबाट मलाई महिनावारीबाट कट्टा हुने गरी मलाई चाहिँ नि आर्थिक सहयोगहरू गर्नुभयो। र मेरो घर परिवारले पनि त्यतिखेर अब बच्चा बिरामी छ भनेर आमा हुनुहुन्थ्यो, अनि आमाले चाहिँ मलाई सहयोग गर्नुभयो। र त्यति बेला हामी भनौँ न त्यो एपेन्डिसाइट हो भनेर थाहा नभएको भए सायद म आफू सिद्धिन्थेँ होला, त्यो स्थिति आयो। त्यसपछि गर्दा गर्दै अब हामी के गर्ने कसरी जाने भन्ने कुरा भएर हाम्रो अङ्कित पुन बसिरहेको थियौँ। अङ्कित पुन अब मैले पनि अब त्यो ठाउँमा काम गर्न चाहिँ कस्तो गाह्रो चाहिँ भयो, किनभने आफूलाई आफ्नो क्याटेगोरी खोजेको त्यो क्याटेगोरीभित्र त्यहाँ थिएन। नभएपछि त मलाई अप्ठ्यारो भयो नि त, काम गर्ने वातावरण पनि अलि अप्ठ्यारो भयो। अप्ठ्यारो भएपछि हाम्रो अङ्कित पुनले चाहिँ ऊ आफू पनि त्यस्तै साथी खोज्दै जाने क्रममा उसले हामीलाई भेटायो। किरण मल्ल र मलाई भेटाइसकेपछि हामी त्यो समुदायमा भनौँ दुई तिनजनाहरू चाहिँ क्लोजिङ भयौँ। भइसकेपछि के रहेछ त भनेर हामी विदेश बुझ्न गयौँ। बुझ्न जाँदाखेरि हाम्रो सुदीप सर हुनुहुन्थ्यो त्यहाँको चाहिँ वेस्टर्न सरको चाहिँ नि डाइरेक्टर। उहाँले के गर्नुभयो भने उहाँले पहिले यो उसमा बर्दियामा तपाईँको गरिबी निवारणमा काम गर्नुभएको थियो, त्यहीँबाट उहाँले चिन्नु भएको थियो। त्यसले गर्दा तपाईँलाई खोजी खोजी हामीले फोन नम्बर सम्पर्क नभएर गर्न सकेको होइन गुरुङजी भनेर भन्नुभयो। त्यसपछि मैले बुझ्न गएँ के हो त, कस्तो संस्था हो, के हो भन्दाखेरि अनि त्यसपछि तपाईँहरूकै क्षेत्रमा काम गर्ने तपाईँहरू जस्तै मान्छेहरूलाई हामीले खोजेको भन्ने कुरा गर्नुभयो र त्यसपछि हामीले त्यहाँ आबद्ध रह्यौँ। आबद्ध रहिसकेपछि हामीले सोच्यौँ संस्थामा।
संस्था नै खोल्यो।
पछि हामीले के गर्यौँ भने अब हामीसँग आर्थिक आवश्यकता थिएन, आर्थिक पनि केही थिएन। अब संस्था दर्ता गर्नको लागि हामीलाई महाभारत भयो र हामीलाई सुदीप सरले, परिणा चौधरीले, हाम्रो अहिले वेस्टर्न सरको संयोजक पनि हुनुहुन्छ होइन, प्रोजेक्ट हेड पनि हुनुहुन्छ, उहाँले चाहिँ सहयोग गरेर एउटा प्रपोजल तयार गरिदिनु भयो। प्रपोजल तयार गरेर अनि हामीले चाहिँ नि संस्था दर्ता गर्न भनेर हामी जिल्ला प्रशासन कार्यालय गयौँ र 3 पटक छाँटकाँट गरिसकेपछि हाम्रो चाहिँ नि यो वा के भन्यो भने स्वास्थ्य र महिला के अरे समलिङ्गी तेस्रोलिङ्गी भनौँ एलजिबिटी यौन तथा अल्पसङ्ख्यक समुदायको चाहिँ नि अधिकार क्षेत्रमा काम गर्ने भनेर हामी त्यो चाहिँ नि संस्थाहरू दर्ता गऱ्यौँ। गरिसकेपछि गर्नु गयो हाम्रो चाहिँ त्यतिखेर अब कसैले सहायता गरेन, हामीले साथीहरू आफू आफैले अब कहाँबाट हुन्छ पकेट कसरी जम्मा गर्ने भनेर हामी त्यसरी संस्थाहरू दर्ता गऱ्यौँ। संस्था दर्ता गरिसकेपछि हामी अनि त्यसपछि बुल डायमन्ड सोसाइटीले पनि हामीलाई सहयोग गर्यो पछि र हामी त्यही बुल डायमन्डको छत्रछायामा बसेर हामीले यहाँ कामहरू सुरु गऱ्यौँ। गरिसकेपछि हामीलाई एलएचको प्रोग्राममा हामीलाई एडजस्ट गराउनु भयो। एडजस्ट भइसकेपछि पछि हामीले आफ्नो आर्थिक रूपमा पनि अलिकता भनौँ न अलिकता के अरे सहयोग भयो क्या, आफूलाई बाँच्ने पनि आधारहरू भयो। त्यसले गर्दा आफ्नो अभियान पनि चलाउन सकियो र हामी जस्ता साथीहरूलाई पनि समेट्न सकियो र हामी पनि बाँच्न सक्यौँ। त्यो दाती निकायले दिएको अब जति हुन्छ त्यसले गर्दा हामी त्यसरी बस्न थाल्यौँ। र अनि एलजिबिटी भनौँ न अब हामी यो प्रकार त भन्ने त थाहा भयो, तर कतिवटा क्याटेगोरी म कुन क्याटेगोरीभित्र पर्छु भन्ने खालको हामीलाई थाहा पनि थिएन। नभइसकेपछि पछि हामी भनौँ न अध्ययन गर्दै गयौँ, हामी बुझ्दै गयौँ, हामी कार्यशाला गोष्ठीमा बस्दै गयौँ। गर्दा गर्दा हामी यो क्याटेगोरीको हो भन्ने खालको पनि हामीलाई अनुभव भयो, थाहा भयो, बुझ्ने भयौँ। र अहिले हामी आफै हामी अभियन्ता भएका छौँ आफ्नो स्थानीय लेभलमा होइन। र अब आउने जेनेरेसनहरूलाई हामी के भन्छौँ भने हामी पहिला सुरुमा हामी खुलेर आयौँ कि हामी डराएनौँ कि खुलेरमा हामी चाहिँ फ्याट्टै आयौँ कि हामी यस्तो हो भनेर हामी खुलेर धेरै उसहरूमा मिडियाहरूमा हामीले इन्टरभ्यूहरू पनि दियौँ। हामी अझै पनि दिन्छौँ, तयार छौँ। हामीलाई त्यो समस्या छैन, हामीलाई चाहिँ लुकाउनु पर्ने छैन, किनभने एउटा हामी यहाँको स्थानीय निकायका हामी अभियन्ता हौँ र अभियान कहिले पनि भ्याइँदैन होइन। त्यसले गर्दाखेरि अब आउने जेनेरेसन हामी के भन्छौँ भने आफ्नो इच्छा शक्तिलाई कहिल्यै पनि नमार्नु, नलुकाउनु भन्ने चाहिँ उहाँहरूलाई अनुरोध गर्छु म। र आउनुपर्छ र आफ्नो अधिकार सुनिश्चित गर्नको लागि पहिला आफै तयार हुनुपर्छ र त्यस्तो समस्या र अप्ठ्यारो छ भने तपाईँहरू हामीसँग आउनुहोस्। हाम्रो लागि संस्था छ, हामी संस्था मार्फत जाउँ, हाम्रो आवाज सुन्छन्, हामी एकजुट भएर जाउँ भन्ने कुरा हामी चाहिँ उहाँहरूलाई पनि अनुरोध गर्छौँ।
हस्, यो जुन सुरुवाती दिनदेखि र हालसम्मको आफ्नो अनुभव विस्तृत रूपमा जानकारी गराइदिनु भइसकेको छ होइन। जस्तो यहाँहरू दुईजनाको अलिकति सँगै अहिले त सँगै बसिरहनु भएको छ होइन, विगत 25 वर्षदेखि सँगै बसिरहनु भएको छ। अलिकति यहाँ दुईजनाको व्यक्तिगत कुराहरूलाई पनि अलिकति कोट्याउन चाहेँ, किनभने हामीलाई देश र देश बाहिरबाट हेर्ने र सुन्ने हाम्रो यसै समुदायका साथीहरू र समुदायभन्दा बाहिरको साथीहरूलाई पनि कौतूहलता लाग्ला, को हुनुहुन्छ उहाँहरू दुईजना र कसरी जीवन अगाडि बढिरहेको छ भन्ने कुरा अलिकति। जस्तो यहाँलाई चाहिँ सुरुमा उहाँलाई भेट्दाखेरि चाहिँ कस्तो अनुभूति रहेको थियो त?
धन्यवाद। उहाँलाई सुरुमा भेट्दाखेरि त तर चिनजान अब उहाँ महिला नै हो भनेर त जानकारी चाहिँ थियो, तर आकर्षित कसरी भइयो भन्दाखेरि पुरुषको जस्तो के, पुरुष नै हो जस्तो लाग्ने के। अनि उसले यसरी छोयो छोयो भने नि कस्तो सिरिङ्ग शरीर हुने है, त्यस्तो हुने जस्तो क्या, जस्तो पुरुषसँग भइन्छ नि त्यस्तै भयो सुरु सुरुमा त। अनि गाह्रो नै भयो सुरु सुरुमा हेलमेल हुन चाहिँ। पछि पछि अब बिस्तारै बिस्तारै आकर्षित भइयो।
अनि जस्तो यहाँ चाहिँ समलिङ्गी हो भनेर यहाँलाई चाहिँ कुन उमेरमा चाहिँ आफूलाई फिल भयो?
समलिङ्गी हुँ भनेर त अब पहिला चाहिँ थाहा भएन। अब एक्कासी उहाँलाई देखेर अब उहाँसँग भेटघाट भयो। अब यसरी समलिङ्गी नै हो हामी भनेर चाहिँ थाहा त अब पछि भएन नि। कति चाहिँ अब कति वर्षसम्म त हामी अब साथी साथी हो भन्ने यसरी नै बुझ्यौँ हामीले होइन। अब पछि अब हाम्रो समुदायहरू यस्तो रहेछ भन्ने कुरा पछि पछि बुझ्दै गयौँ र अहिले यहाँसम्म पनि आइपुग्यौँ। यो हाम्रो उपलब्धि पनि भन्नुपर्छ। सुरुमा त हामीले त्यही त भने भाग्यमानी हो। अनि सुरुमा हामी कसरी भेटघाट भयो भन्दाखेरि उहाँ चाहिँ घुम्नको लागि सुर्खेत जानुभएको थियो। अनि जानुभएको थियो। अनि हाम्रो फुपूको छोरी दिदी चाहिँ पढ्न आउनुहुन्थ्यो कि, उसमा कलेजमा पढ्न आउने। हामी चाहिँ फुपू र म चाहिँ फुपू भदैनी चाहिँ अनि पैसा पुऱ्याउने दिदीलाई कलेज पढ्नको लागि पैसा पुऱ्याउनु जाने। अनि उहाँको साथी अघि नै आउनुभएको थियो, जानुभयो अहिले त। मेरो दिदीको साथी नै हुनुहुन्थ्यो कि, उहाँ पनि पुलिस हुनुहुन्थ्यो नि उहाँ। अनि त्यसरी उहाँसँग उहाँलाई पैसा पुऱ्याउनु जाँदाखेरि अनि हामी दुईजनाको भेट भयो है। अनि भेट भइसकेपछि अब बिस्तारै बिस्तारै आउने जाने क्रम। अनि अब त्यति बेला फोन थिएन, मोबाइल थिएन, अब सिडीमा पनि थिएन त्यति बेला त। अनि चिठी चल्थ्यो पहिला पहिला। अब पछि पछि मेरो बुवाले भन्नुहुन्थ्यो कि एउटा शब्द मलाई बहुत याद छ कि। अनि म चाहिँ अब उहाँसँग परिचय भइसकेपछि अब उहाँको घरमा आउनु खोज्ने होइन, अनि उहाँ पनि मेरो घरमा आउनु खोज्ने। त्यो क्रममा चाहिँ म एक दिन चाहिँ अब नेपाल जान्छु बुवा भने मैले। अनि के अरे अरूको छोरी र केटासँग बिहा गर्छ के अरे, मेरो छोरी त केटीसँग बिहा गर्न जानु लाग्छ भनेर भन्नुभयो कि बुवाले। अनि हुन अब त्यो बेलामा मेरो बुवाले नि बुझेकै हो जस्तो लाग्यो कि, हो कि होइन भन्नु त, बुझेकै हो जस्तो लाग्यो। मेरो बुवा राजनीतिमा नि लाग्नुहुन्छ, त्यस कारणले हजुर
अनि हजुर, अनि बुवाले त्यसो भन्दाखेरि जस्तो किनभने कमै व्यक्तिहरू मात्र भाग्यमानी हुन्छ जस्तो परिवारको सहयोग र साथ पाउने, जस्तो त्यो मध्ये तपाईँ पनि एउटा पर्नु भएन। सो बुवाले त्यस्तो भन्दाखेरि कस्तो लाग्यो यहाँलाई?
नै मलाई गर्व नै लाग्यो भन्ने ठान्छु म चाहिँ। अब मेरो बुवाले यतिसम्म बुझ्नु भएको रहेछ भन्ने जस्तो लाग्यो। अब कसैले अरूले भन्थ्यो होला नि, नजा किन जान्छस् त, के अरे अझै बोर्डरको छेउमा बस्नुहुन्छ उहाँहरू। अनि कस्तो भनेपछि बेचबिखन गर्ला के गर्ला भन्ने हल्ला पनि भएको हो, मेरो परिवारमा नभएको होइन। अब उहाँ अलिक एक्टिभ पनि मान्छे होइन, यस्तो गर्ला भन्ने जस्तो सोच पनि अब त्यहाँ कुरो चलेको थियो। अनि मैले भने होइन त्यस्तो होइन, तपाईँहरू गएर नि बुझ्न सक्नुहुन्छ भनेर मैले परिवारलाई पनि बुझाउन सकेँ। र बिस्तारै बिस्तारै मेरो परिवारहरूले मलाई भन्दा बढी उहाँलाई नै माया गर्न थाल्नुभयो, विश्वास गर्न थाल्नुभयो। ए राम्रो मान्छे छानेर साथ गरेको रहेछ भन्ने चाहिँ महसुस गर्नुभयो पछि पछि चाहिँ।
त्यो अवधिमा सङ्घर्ष धेरै भयो र मलाई याद छ त्यो बेलामा हामी दुइटाले फिल्म हेरेको चाहिँ राम तेरी गङ्गा मैली है, राम तेरी गङ्गा मैली हेरेको थियौँ क्या हामीले।
सङ्घर्ष त धेरै भयो।
अनि त्यो बेलामा चाहिँ अब फिल्म हलमा त अँध्यारो हुन्छ नि त बसेको ठाउँमा त है, उता मात्रै पो कट्याइराख्ने भयो क्या होइन। अनि होइन त्यसो गरेपछि त त्यो माया एकै दिनमा माया बसिगयो भने है। त्यसपछि मैले अब उहाँहरूलाई अब उसको परिवारको मन जित्नको लागि त मैले सकारात्मक कामहरू गर्नु पऱ्यो नि त। उहाँलाई परेको अप्ठ्यारो समस्याहरूमा मैले साथ दिने, उहाँले सरसल्लाह दिने, अनि त्यसो गर्दाखेरि उहाँले मलाई विश्वास गर्नुभयो होइन। त्यस कारणले गर्दा हामीलाई चाहिँ अहिले कुनै उस पनि रोकटोक छैन के। अनि उहाँले उसलाई भन्दा मलाई विश्वास गर्छ र यो गर्न सक्छ भन्ने खालको जिम्मेवारी चाहिँ नि मलाई दिनुभएको छ कि।
जस्तो नि पहिलो पटक उहाँलाई देख्दाखेरि यहाँलाई चाहिँ कस्तो लागेको थियो, या चाहिँ लभ एट फर्स्ट साइट भयो कि होइन पछि सङ्गतै गर्दै गर्दै जाँदाखेरि उहाँको बानी बेहोरा राम्रो लागेर लभमा पर्नुभयो कि सुरुमा देख्ने बित्तिकै लभ पऱ्यो, त्यो अलिकति हामीलाई बताइदिनुहोस् न।
यिनीसँग बस्यो भने सायद हाम्रो जिन्दगी चल्छ।
अहिले चाहिँ कति वर्ष हुनुभयो यहाँहरू दुवैजना?
म त 49 50 भएँ, ऊ 40 वर्ष।
हजुर, 40 वर्ष।
40।
जस्तो यहाँहरूमा पनि झै झगडाहरू त पर्छ होला, पर्दैन?
हुन्छ।
झै झगडा त पर्ने भन्नाले त्यस्तो मारामारी पर्दैन, अब कहिलेकाहीँ डिस्कस त भइहाल्छ। अब चुलो पनि अब दाउरा ठोकठाक नगरेसम्म बल्दैन होइन, खाना पाक्दैन, त्यस्तै नै हो। अब हाम्रो त्यस्तो भन्नाले त्यस्तो फाइटै पर्ने त्यो झगडा चाहिँ हुँदैन, कहिले पनि भएको छैन। तर अलिअलि डिस्कस अब वर्ष दिन 6 महिनामा हल्का हुन्छ।
जस्तो सुरु सुरुमा यहाँहरू दुईजना सँगै बस्दाखेरि हुन त अझ पनि समाजले यस्तो सम्बन्धहरूलाई स्वीकार गरेको छैन हैन, सरकारले त अब यो सम्बन्धलाई स्वीकार नगरेकै अवस्था छ। सँगै बस्न पाउने प्रावधान बनिसके पनि विवाह गर्ने प्रावधान भने अहिलेसम्म पनि बनेको छैन। जस्तो यहाँहरूलाई सुरु सुरुमा सँगै बस्दाखेरि समाजले या छरछिमेकीले कस्तो चाहिँ प्रतिक्रिया दिनुभयो यहाँहरू दुईजना सँगै बस्दाखेरि?
सुरुमा त मैले आफूले घरै लिएर आएँ उसलाई। लिएपछि अब पहिला त कहाँको हो के को भन्ने सोधखोज त हुने नै भयो। यसपछि मेरो साथी हो भने मैले होइन, अनि अब राणा मगर हो भन्ने कुरा भयो। भइसकेपछि तपाईँको चाहिँ छरछिमेकीले पनि अब नजर त लगाइहाल्ने भयो होइन, अलिकता नराम्रो सोच त गर्ने नै भयो। त्यसपछि हामीले के गर्यौँ दुईजनाले भनेपछि अब यो समुदायमा हामी समाजमा बसिसकेपछि अलिकता हामीले आफ्नो मानसिकतालाई चेन्ज गरेर, किनभने राम्रो खालको काम गर्नुपर्छ भनेर हामीले बच्चाहरूलाई चाहिँ जम्मा गरेर हामी ट्युसन पढाउन थाल्यौँ। ट्युसन पढाउन थालिसकेपछि अनि दुईवटा हामी दुईजनै भएर हामी ट्युसन पढाउन थाल्यौँ। ट्युसन पढाउँदाखेरि बच्चाहरूको राम्रो हुँदै गयो के, हुँदै गएपछि हो यिनीहरू दुईवटाले चाहिँ नि राम्रो गरेको छ, हाम्रो बच्चाहरूलाई राम्रो लाइनमा लगाएको छ भनेर त्यहाँदेखि हामीले चाहिँ राम्रो त्यो उस उनीहरूबाट राम्रो बिहेभियरहरू चाहिँ नि आउन थाल्यो।
नेगेटिभ सोच भयो।
नेगेटिभ सोचहरूलाई चाहिँ उनीहरूले छोड्दै गए, राम्रो सोचहरू उनीहरूले लिन थालेको। खास गरिकन हामी किनभने त्यस्ता कार्यक्रममा सहभागी हुने होइन, सहयोग गर्ने भएको हुनाले पनि हामीलाई समाजमा त्यति साह्रो गाह्रो चाहिँ भएन।
जस्तो यहाँले नि उहाँसँग सँगै बस्दाखेरि अब सामाजिक रूपमा त यहाँले विवाह गर्नुभयो होला होइन, जस्तो कानुनी रूपमा अझै पनि यो समुदायलाई भनेर विवाहको मान्यता दिइरहेको अवस्था छैन। सो सुरुमा विवाह गरेर जस्तो उहाँसँग जाँदाखेरि होइन, घर परिवारलाई छोडेर जाँदाखेरि त्यतिखेर कस्तो लाग्यो यहाँलाई? जस्तो समाजले एउटा महिला भइसकेपछि पुरुषसँग मात्र विवाह गर्नुपर्छ भनेर, एउटा पुरुष भएपछि महिलासँग मात्र विवाह गर्नुपर्छ भन्ने जुन एउटा सामाजिक मूल्य मान्यता छ त्योभन्दा यहाँ अलिकति विपरीत जानुभएको। हुन त यो प्राकृतिक कुरा नै हो, तर समाजले बनाएको जुन मूल्य मान्यता छ त्योभन्दा फरक जस्तो देखिने हुँदाखेरि जस्तो यहाँ उहाँसँग जाँदाखेरि यहाँलाई त्यस्तो केही अनुभूति त्यस्तो केही भएको थियो?
त्यस्तो अनुभूति त खासै मलाई त्यस्तो चाहिँ लागेन, किनकि अब मैले अघि नै पनि कुरा दर्शाएँ, मेरो छिमेकी भनौँ या गाउँपालिका अलगै थियो, त्यो अलगै भएको एउटा हुनुहुन्थ्यो कि हाम्रै चिनजानेकै मान्छे हुनुहुन्छ उहाँ पनि। अब उहाँले पनि अब बिहा गर्नुभएको यताउता हाम्रो गाउँमा चाहिँ सबैलाई थाहा थियो कि यो केटीले यसरी बिहा गर्यो भनेर यसरी त्यस्तो कुरा चलिरहन्थ्यो। त्यो अनुभव चाहिँ थियो मलाई। अनि कुराहरू सुनेको अनि यसो हुँदो रहेछ भन्ने कुरा नि। अनि पछि पछि बिस्तारै बिस्तारै आफूमा पनि त्यही भयो, त्यही चाहना आयो। खासै मलाई त्यस्तो फिलिङ्स चाहिँ भएन कि अब केटा मान्छे छोडेर केटीसँग रोजेर आएँ, म चाहिँ अलिकति बाटो बिराएर हिँडेँ जस्तो मलाई त्यस्तो महसुसै लागेन। अब उहाँ चाहिँ आफूमा पनि अलिकति भरपर्दो नै हुनुहुन्छ, एक्टिभै हुनुहुन्छ, त्यस कारणले पनि मलाई चाहिँ त्यस्तो दुःख भोग्न चाहिँ पर्दैन होला भन्ने मेरो सोच भयो। तर आत्मबल पनि बढाएँ, त्यसरी नै आइयो।
जस्तो यहाँहरू त दुवैजना वकालत गर्ने पनि ब्याकग्राउन्डको हुनुहुन्छ होइन, सो यहाँले त यसै समुदायका लागि भनेर वकालत पनि गरिरहनु भएको छ। जस्तो यसै जोडी भएर 25 वर्षसम्म सँगै बसिरहँदाखेरि कतिपय अवस्थामा त मेरो नामको नागरिकता मेरो श्रीमतीलाई दिउँ जस्तो यहाँलाई पनि लाग्ला, कतिपय हक अधिकार होइन, जस्तो पुरुषले एउटा आफ्नो श्रीमतीलाई अधिकार दिन स्वतः रूपमा पाइरहँदाखेरि यहाँले चाहिँ यसै समुदाय भएकै कारणले गर्दाखेरि यस्तो अधिकार दिन नपाइरहँदाखेरि सरकारलाई या चाहिँ नीति नियम बनाउने तहलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो छ नि, के अरे हामी त यो अभियानमा लागेकै छौँ। हामीलाई चाहिने पहिचान शरीरको नागरिकता होस्, अनि तपाईँको चाहिने व्यक्ति व्यक्तिबिचको सम्बन्ध बिहा गर्न पाउने मान्यता होस् भनेर हामीले त हाम्रो त्यो दबाब त गएको छ नि त, भनेका भनेका छौँ। यदि त्यो कानुन बनेपछि होइन, व्यक्ति व्यक्तिमा बिहा गर्ने कानुन बनेपछि त्यो अधिकार मात्रै भएन के, हामी पनि के हुने भयौँ त त्यो नेपालको कानुनभित्रमा हामी पनि प्रवेश गर्छौँ र त्यो कानुन विपरीत हामी जान सक्दैनौँ। र अर्को कुरो के रह्यो भने अहिले जे जति पनि छ नि, हामीले दुवैजनाले दुःख गरेर कमायो होला या के होला होइन, खाएर राख्यो कि नराखेर त्यो खालको जुन छ नि सम्पत्ति, अब भोलि म केही भइगयो भने त उसले नपाउने भयो नि त। अनि उसबाट भएको पनि मैले केही नपाउने भने यदि सम्बन्ध कायम गर्न पायो भने हामी दुइटाको बराबरी हुने भयो नि त। त्यो कुरालाई हामीले राज्यले दिएको संविधानमा लेखेको कुरालाई कानुनमा ल्याउनुपर्छ भन्ने मेरो धारणा छ र हामी यसरी नै हामी वकालत गर्ने गरेका छौँ र गर्छु पनि।
जस्तो कतिपय चाहिँ यो समुदायलाई के पनि भन्ने गरेको छ भने सम्बन्धहरू टिक्दै टिक्दैनन् होइन, सो अब बनावटी हुन्छ कतिपय कुरा भनेर यस्तो किसिमका आरोप र प्रत्यारोपहरू लागिरहँदाखेरि जस्तो यहाँहरूको 25 वर्षसम्म सँगै बसिरहनु भएको भनेको यो सानोतिनो वर्ष होइन होइन। सो यहाँको व्यक्तिगत अनुभवलाई जस्तो नयाँ आउनुभएको जोडीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र सम्बन्धलाई चाहिँ अगाडि टिकाउनको लागि चाहिँ सबभन्दा मूल मन्त्र चाहिँ के हो भनेर यहाँ सेयर गर्न चाहन्छु। यो चाहिँ दुवैजनालाई सोधेँ मैले।
हामीले यो सम्बन्धलाई कायम गरिराख्नु पर्ने राख्नको लागि एउटा आफूमा पनि जिम्मेवारी वहन गर्न सक्नुपर्छ दुवैजनाले, अनि समान रूपले बराबर हिसाबमा हामीले सहयोगको भावना राख्नुपर्छ। र एउटा किन फेरि हामीले फेरि म पुरुषै हो भन्ने सोच राखेर प्रतिसम्म कुराहरूलाई लाद दिनु भएन क्या हाम्रो टिजी साथीहरूले। र महिलाहरूले पनि के सोच्न पर्यो भने यो आखिरमा मैले केही पाउँदिनँ, के अरे ऊबाट केही हुँदैन भने एउटा सम्बन्ध एउटा के भने एउटा भौतिक उसले चाहिँ नि हामी उस भए पनि एउटा के भने सकारात्मक सोच र सकारात्मक विचार लियो भने सम्बन्ध कायम हुन सक्छ भन्ने भन्न चाहन्छु मैले अब आउने नयाँ पिँढीहरूलाई। किनभने कमी कमजोरी सबैबाट हुन्छ र कमजोरी भएको बेलामा आफूले नै महसुस गरेर त्यो कमजोरीलाई हामीले चाहिँ नि सच्याएर जानु भने त्यो चाहिँ नि जीवन सफल हुन्छ जस्तो लाग्छ मलाई।
जस्तो यहाँलाई चाहिँ के जस्तो लाग्छ त सम्बन्धलाई यसरी 25 वर्षसम्म टिकाइराख्नु र 25 वर्षभन्दा अझ अगाडि लिएर जानलाई जुन नयाँ पिँढीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ एकदमै गर्व छ, हामी चाहिँ अब 20-25 वर्ष पुगेकोमा होइन, हाम्रो सम्बन्ध राम्रै तरिकाले गइरहेको छ र यसै हाम्रै सम्बन्धलाई हेरेर नै अरू मेरा पछाडि आउने भाइ बहिनीहरूले पनि त्यही सिक्दै जाउन् होइन। अब हामी कसरी अगाडि बढेका छौँ, अब हामीमा पनि अब दुःख कष्टहरू त नआएका होइनन्, हामीले सङ्घर्ष नगरेको होइन, गरेको हो होइन। अब एकले अर्काको भावना बुझिदिनु पर्यो। अब मै हुँ भन्ने यताउता गर्ने, अब आफू चाहिँ महिलालाई चाहिँ उयो पितृसत्तात्मक नै गर्ने, अब भाँडा धुने, खाना पकाउने, यताउता गर्न लगाउने, अनि आफू चाहिँ अब हिरो बनेर अरू अरूसँग साथीभाइहरूसँग हिँड्ने, अरू अरू केटीहरू हिँडाल्ने होइन।
दोस्रो तर्फ हेर्नु भएन।
त्यस्तो गऱ्यो भने त अब जसको नि मन भाँडिन्छ। अब भनौँ न, अब हामी यति वर्ष भयौँ बसेको, 25 वर्ष भयौँ, अब उहाँले अर्को केटी साथीसँग भनौँ अब साथी त जो पनि हुन्छ होइन। अब नराम्रो रूपले साथ गरेर अब उहाँ हिँड्नु भयो भने मेरो मन बिग्रिन्छ नि त, म पनि एकतिर लाग्ने भइगयो, अनि त्यसरी मन बिग्रिन्छ। त्यस्तो चाहिँ नहोस् होइन। अब एकले अर्काको भावना बुझेर हिँड्दा राम्रो हुन्छ भन्न चाहन्छु।
हस्, जस्तो अन्त्यमा यहाँहरूको अन्तर्वार्ता हेरिरहनु हुने कतिपय हाम्रो श्रोता त्यसै गरी दर्शक पनि हुनुहुन्छ र देश र देश बाहिर रहनुभएका कतिपय व्यक्तिहरू हुनुहुन्छ र विभिन्न नीति नियम तहका व्यक्तित्वहरूले पनि हेरिरहनु भएको छ होला। सो उहाँहरूलाई चाहिँ अन्तिममा चाहिँ जस्तो एउटा चाहिँ जोडी भइसकिसकेपछि सरकारले चाहिँ यो गरिदिएदेखि हुन्थ्यो भनेर एउटा सरकारी निकाय र यसै समुदायमा रहेका कतिपय जोडीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ अन्तिममा?
यस्तो छ, सरकारले महिला पुरुषलाई जुन खालको अधिकार दिएको छ त्यो खालको अधिकार चाहिँ नि हामीलाई पनि हुनुपर्छ।
त्यही अधिकार हामीलाई पनि पाऊँ,
किनभने उहाँहरूले बच्चा जन्मियो भने बच्चा एडप्ट गर्यो भने उहाँले पाउने, उहाँहरूको नागरिकता पनि बन्ने, जन्मदर्ता पनि हुने, सबै हुने। अनि अब हामी पनि उहाँहरू जस्तै हो नि, हामी पनि यही समाजमा बस्ने व्यक्ति हो, हामीलाई पनि बच्चा एडप्ट गर्नमा लागेको होला होइन। हाम्रो पनि बिहाको मान्यता होस् भन्ने हामी पनि चाहन्छौँ। यदि हामी दुइटाको बिहाको मान्यता भयो भने हामी बच्चा पाल्न एडप्ट गर्न सक्छौँ र हामीलाई त उनीहरूले अधिकार दिन सकेको स्थिति छैन भने हाम्रो बच्चा पाल्यो भने अब हामीले बच्चा एडप्ट गऱ्यो भने त्यो बच्चालाई के कहाँ भनौँ न बच्चाको अधिकार झन् त हामीले त्यो हनन गरे अधिकार हनन भएको जस्तो लाग्छ।
बच्चाको अधिकार दिन सक्दैन।
त्यस कारणले जति सक्छ छिटो हामीले जुन खालको यो के अरे विवाहको मान्यता हामीले खोजिरहेको छ त्यसलाई चाहिँ नि जुन 2006 के अरे 2064 साल पुस 6 गते जुन सर्वोच्च अदालतले निर्देशात्मक आदेश दिएको थियो त्यसलाई चाहिँ छिटो छिटो चाहिँ नि त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याओस् भन्ने म चाहन्छु।
जस्तो यहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो पनि त्यही नै हो। अब जति सक्छ अब छिटो कानुनी रूपमा आयो भने न अब समाजले मान्ने हो होइन। अब कानुनी रूपमा आयो भने हामीलाई पनि अगाडि बढ्न धेरै हौसला मिल्छ, आत्मबल आउँछ। अब कानुनी रूपमा छँदै छैन, अब ए योसँग साथ गरेर के पाउँछु मैले भन्ने हो, त्यसपछि आत्मबल कमजोर हुन्छ, अनि त्यसपछि एकतिर लाग्छन्। धेरै प्रायः त्यस्तै भइरहेछ हाम्रो साथीहरूको बिचमा। अब सबभन्दा त अब विश्वास हो, हामीले त अहिलेसम्म त एउटा माया र विश्वास मात्रै त हो नि हाम्रो लागि त, अरू के छ भन्नु, अरू केही पाउनु हामीलाई उनै छैन, अधिकारै छैन क्या। त्यो भएको भएर अब कानुनी रूपमा हामीलाई सकेसम्म कानुन बनिदियो भने हामीलाई सहज रूपमा अगाडि बढ्न सजिलो हुन्छ, आउने पिँढीहरूलाई सजिलो हुन्छ, त्यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। यहाँको व्यक्तिगत अनुभव र यहाँहरूको जीवन सङ्घर्षको बारेमा हामीलाई जानकारी गराइदिनु भएकोमा र हाम्रो यो अन्तर्वार्ता हेरेर सुनेर बस्नुभएकोहरूलाई पक्कै पनि केही न केही उहाँहरूलाई थप सहयोग मिल्ने नै छ। यस्तो समुदाय पनि छ जो विगत लामो समयदेखि सँगै बसिरहेका छन्, जीवनयापन गरिरहेका छन्। उहाँहरूले पक्कै पनि बुझ्नु नै हुनेछ भन्ने पूर्ण विश्वासका सहित यहाँहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउने दिनहरूमा अहिलेको भन्दा झन् मजबुत सम्बन्ध कायमै रहोस् भन्न चाहन्छु।
हाम्रो तर्फबाट धन्यवाद,
हस्, तपाईँलाई पनि धन्यवाद। के अरे हाम्रो अन्तर्वार्ता लिएर हाम्रो आफ्नो भावना होइन, मनको कुराहरू आफूले भोगेका भोगाई र आउने पिँढीहरूलाई जुन खालको सन्देश दिन पाइयो र पाइयो, त्यसको लागि पनि हाम्रा भनौँ न आफ्नो विचारलाई यहाँहरूले चाहिँ नि उस गर्न के अरे भनौँ न यो उसबाट तपाईँहरूले चाहिँ नि लिइदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हाम्रो मनको कुरा राख्न पाएकोमा हामीलाई पनि।
हस्, thank you so much. पक्कै पनि आजको हाम्रो यस श्रृङ्खला सदाको झैँ यहाँहरूलाई राम्रो लाग्यो होला। यहाँको सल्लाह सुझाव र प्रतिक्रियाको लागि भनेर हामी सदैव तयार भएर बसेका छौँ। यहाँहरूको सल्लाह र सुझाव हामीलाई युट्युब मार्फत हेरिरहनु भएको छ भने कमेन्ट सेक्सनमा गएर हामीलाई कमेन्ट गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। आउने हप्ता या आउने दिनहरूमा कस्ता प्रस्तुतिहरू यहाँहरू चाहनुहुन्छ त्यसको बारेमा हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला भन्न चाहन्छु। र रेडियो मार्फत हामीलाई सुनेर बस्नुहुने सम्पूर्ण श्रोता मित्रहरूलाई मितिनी नेपालको फोन नम्बर 44 33 11 8 मा हामीलाई फोन गर्न सक्नुहुनेछ र विभिन्न सामाजिक सञ्जालमा पनि हामी रहिरहेका छौँ र यहाँहरूले फेसबुक मार्फत पनि हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ र म्यासेज पनि गर्न सक्नुहुन्छ भन्दै आजको यस श्रृङ्खलाबाट म सरिता बिदा हुन चाहन्छु र अर्को हप्ता पक्कै पनि नयाँ श्रृङ्खला लिएर उपस्थित हुने बाचासहित बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।
यौनिक तथा लैङ्गिक अल्पसंख्यक महिला समलिङ्गी, द्विलिङ्गी र पारलिङ्गी अधिकार, समावेशिता, व्यक्तिगत अनुभव र पहुँचका कुराहरू। पाक्षिक रेडियो कार्यक्रम मितिनीसँग मनका कुरा। मनका कुरा। मनका कुरा।